हेलो गुड मर्निङ गाइज, आज पनि मैले भ्लग चाहिँ स्टार्ट गरिसकेँ। अनि आज पनि म काममा जाँदैछु। जहिले काममा गएको गएको मात्रै भिडियो बनाइरहेको छु। अनि के गर्नु, यस्तै हुन्छ नि त, अब काम काम हुन्छ, त्यही भएर कामभन्दा बाहिर जाने टाइम नै हुँदैन। 12-13 घन्टा काम गर्नुपर्छ, त्यही भएर चाहिँ टाइम नै हुँदैन। त्यही भएर चाहिँ मैले काममा गएको मात्रै भिडियो बनाइरहेको छु साथीहरू, हेरिदिनु होला अब काममा गएको भए पनि। अनि टक्कसँगले आज चाहिँ काम जान्छु। आज चाहिँ शुक्रबार हो, अनि शुक्रबार एकदमै बिजी हुन्छ। अनि आज त सास फेर्ने सुद्धा टाइम हुन्न क्या, यस्तो बिजी हुन्छ कि साथीहरू, यस्तो बिजी हुन्छ कि पुरै छोडिदिउँ है। अनि गएर मक्खसँगले आज चाहिँ 12-13 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यहाँ 10 बज्यो, 10 बजे एउटा गयो, म ठ्याक्कै 12 बजे मात्रै आइपुग्छु भरे रुममा। अनि अब यस्तै छ विदेशीको जिन्दगी, ठिकै छ। अब के गर्नु, सङ्घर्ष गर्ने बेलामा सङ्घर्ष गर्नै पर्यो साथीहरू, त्यही भएर हो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? म त एकदम ठिक छु। अनि मैले हिजो नि भ्लग हालिरहेको थिएँ, सबैले गएर हेरिदिनु होला साथीहरू भ्लग चाहिँ, मेरो भ्लग। अनि आज युकेमा एकदमै राम्रो वेदर भइरहेको छ, घाम लागिरहेको छ। अनि एकदमै मजाको न्यानो घाम लागिरहेको छ। यस्तो घाम प्रायः जसो लाग्दैन क्या युकेमा, त्यही भएर हो। अनि एउटा अनौठोको कुरा चाहिँ के भन्दाखेरि साथीहरू, युकेमा 8:30 बजेसम्म रातिसम्म घाम लाग्छ कि, मलाई छक्क लाग्छ क्या। मैले यहीँ आएर मात्रै थाहा पाएको कि 8:30 बजीसम्म घाम लाग्छ भन्दाखेरि मान्छेले पत्याउनु होला, साँच्ची भनेको 8:30 बजीसम्म घाम लाग्छ क्या युकेमा बेलुका त। अनि अब जाडो महिना चाहिँ फेरि 4 बजे अँध्यारो हुन्छ, त्यही भएर हो। अब ठिक छ, यहाँ अहिले चाहिँ एकदम वेदर चाहिँ एकदम राम्रो छ। जाडोमा चाहिँ एकदमै खत्तम हुन्छ साथीहरू वेदर यहाँको चाहिँ, एकदमै खत्तममा खत्तमै वेदर हुन्छ क्या। मलाई चाहिँ यस्तो झ्याउ लाग्छ कि यहाँको वेदर जाडोमा। म त अस्ति जाडो महिनामा आएको नि त, भर्खरै आएको 6 महिना भयो, त्यही भएर जाडो महिनामा आएको एकदमै जाडो भइरहेको थियो। अनि त्यतिखेर त म त के दिनमा आएछु जस्तो लाग्थ्यो कि वेदर देख्दा त यस्तो चिसो है, जतिखेर पनि फिस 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 पानी पर्ने, जतिखेर नि एकैछिनमा पानी पर्ने, त्यस्तो त्यस्तो भएर चाहिँ जहिले यस्तै हो कि क्या हो यो के त भनेर सोच्थेँ, होइन रहेछ। गर्मी महिनामा त राम्रै हुँदो रहेछ दिनहरू, वेदरहरू ठिकै भइरहेको छ अहिले। अब हुनु पऱ्यो ठिक, राम्रो हुनु पऱ्यो साथीहरू वेदर। वेदर राम्रो भने आफूलाई पनि राम्रो हुन्छ, आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ। किन भन्दाखेरि जहिले चिसो चिसो भने चिसो लाग्छ नि त, अनि मलाई त फेरि एकदमै धेरै घाँटी दुख्नेहरू हुन्छ कि, त्यही भएर चाहिँ मलाई चाहिँ बरु गर्मी नै भएको बेस्ट छ साथीहरू। अब टक्कसँगले आज चाहिँ मेरो बुढीको बिदा छ, भरे आउँदा चाहिँ मेरो बुढीले खाना पकाएर आएको हुन्छन्। अनि टक्कसँगले आज पनि बुढा र बुढी बसेर चाहिँ खाना खाइन्छ साथीहरू। अनि टक्कसँगले आज कति 5-6 जना होला हौ काम गर्ने त, त्यही पनि बिजी भएर भ्याउँदै भ्याउँदैन, भ्याउँदै भ्याउँदैन। मेरो हिजो र अस्तिको दिन चाहिँ बिदा थियो, 2-3 लगातार बिदा थियो। अब आज 2-3 दिन पछाडि जाँदैछु। अनि आज फेरि मलाई झ्याउ लाग्छ काम जानु चाहिँ, किन भन्दाखेरि बिदाको पछिल्लो दिन चाहिँ एकदमै झ्याउ लाग्छ साथीहरू, त्यही भएर हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू। अनि यहाँ वरिपरि हेर्नु न साथीहरू, यस्तो राम्रो अहिले त हरियो भएछ सबै। अस्ति त फुलै फुल थियो, अहिले त हरियो भइसकेको छ, कति राम्रो भएछ। अस्ति पनि राम्रो थियो, अहिले हरियो पनि राम्रो छ। हरियाली हुँदा त आनन्द लाग्छ नि, राम्रो हुन्छ नि, त्यही भएर हो साथीहरू। अनि मैले चाहिँ फेसबुकमा नि हालेको छु भ्लग, अनि युट्युबमा नि हालेको छु, फेसबुकमा नि सेयर गरेर आएको छु। फेसबुकको साथीहरूले पनि सबैले हेरिदिनु होला मेरो भ्लग चाहिँ साथीहरू, टक्कसँगले हेरिदिनु होला। अनि टक्कै हिजो राति 2 बजे सुतेको, निन्द्रै नलागेर साथीहरू। अनि अहिले 9 बजेतिर उठेर यताउता गरेर खाजा खाऊँ भनेको खानै मन लागेन, फलफुल पनि खानु मन लागेन, केही पनि खानु मन लागेन, यत्तिकै हिँडेको। अब एकैचोटि 1 बजेतिर मात्रै खाना खाइन्छ वहाँ गएर। खानुमा चाहिँ त्यस्तो छैन, वहाँ त अब गएर आफै किचनमा बस्ने हो, आफैले काम गर्दै खाँदा नि केही फरक पर्दैन, तर बिजीले भ्याउँदैन कि आज त, त्यही भएर हो। अनि बिजी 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 त्यस्तै भएर चाहिँ भ्याउँदैन। अब आफूले टाइम निकालेर चाहिँ टक्क खानु पऱ्यो, आफ्नो टाइम आफूलाई चाहिँ टाइम निकाल्न सक्नु पऱ्यो, त्यही भएर हो साथीहरू। अनि टक्कसँगले अब चाहिँ ट्राम चाहिँ आउने बेला भयो होला। जहिले मात्रै ढिलो ढिलो हुन्छ क्या साथीहरू, किन भन्दाखेरि ढिलै हिँड्छु नि त घरबाटै प्रायः जसो, यता गर्दा त्यता गर्दा भ्याउँदै भ्याउँदैन के, अब के गर्नु, त्यही भएर चाहिँ म जाँदैछु। अब चाहिँ मेरो ट्राम आउनु चाहिँ 4 मिनट रहेछ, आइपुग्नु लागिसकेको छ ट्राम। अब टक्कसँगले ट्राममा जानुपर्ने हुन्छ। अनि आजको जस्तो दिन त मैले देखेकै थिइनँ कि युके आएर साथीहरू। आज दिनकै राम्रो दिनकै राम्रो दिनकै राम्रो हुँदैछ। अनि आज यसो उयोमा हेरेको थिएँ, आज त पानी छ क्या, बेलुका त पानी छ, फेरि पानी परेपछि झ्याउ हुन्छ, जाडो नै जाडो, फिस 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 पानी पर्छ भरे झ्याउ हुन्छ साथीहरू। यस्तो हरियो परियो देख्दा त मजा लाग्छ नि साथीहरू होइन? र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ हरियो परियो देख्दा चाहिँ एकदम आनन्द भएको फिल हुन्छ। अनि कस्तो गलेको, यति हिँड्दा नि गल्छ यार, किन गल्ने हो साथीहरू, अलिकति हिँड्दा नि गल्छ त, यस्तो नि हुन्छ र जहिले। ओ my God, बुढाबुढीहरू सब कहाँ गएर आयो, सब टक्कसँगले आइरहेको छ त, आउनु पऱ्यो। बुढाबुढी हुन्जेल पनि यसरी नै हिँड्न सक्नु पऱ्यो हात समाएर। बुढाबुढी हुँदैन पनि यस्तो मजाले हात समाएर हिँड्ने है। कोही कोही त यति मजाले हात समाएर हिँड्छ, कोही कोही चाहिँ फेरि सरी, कोही कोही चाहिँ फेरि हातै नसमाई हिँड्छ नि त। हाम्रो नि यस्तै होस् भन्ने हो। अनि अझै 4 मिनट रहेछ मेरो ट्राम आउनु त, 4 मिनट पछाडि चाहिँ मेरो ट्राम आउँछ, त्यही भएर चाहिँ हो। अनि हेर्नु साथीहरू, मेरो ट्राम चाहिँ 4 मिनट पछि आउँछ, 4 मिनट पछाडि चाहिँ टक्कसँगले जाने हो। अनि यहाँ परेवा रहेछ, हेर्नु न साथीहरू, परेवा कस्तो मजाले चरिनेछ बिचरा। यसको जोडी कहाँ गयो होला बिचराको जोडी। आज त चस्मा ल्याउनै बिर्सेछु साथीहरू मैले। कि झोलामा छ कि बिर्सिसकेँ मैले, हिजो झोलामा लगाएँ होला सायद, झोलामा लगाएको छु होला। के चस्मा लाउनु, अब ट्राममा चढ्ने बेला भइसक्यो होइन साथीहरू। टक्क यस्तो छ, घाम लागिरहेको छ बाहिर चाहिँ, यस्तो मजाको छ कि साथीहरू, आजको दिन त कुरै छोडिदिउँ न अब। हेलो साथीहरू, मेरो ट्राम आउनु चाहिँ 1 मिनट मात्रै छ, आइपुग्नु लागिसक्यो। ठ्याक्कै ट्राम पनि आयो, म चाहिँ जान्छु, अब जानुपर्ने हुन्छ। अनि भित्र मान्छे छ होला, त्यही भएर डिस्टर्ब गर्नु हुँदैन। मान्छे छैन भने चाहिँ म बोल्छु साथीहरू, मान्छे छ भने चाहिँ बोल्दिनँ। म चाहिँ यसमै जान्छु, टक्कसँगले यसमै जान्छु। मान्छे रहेछ भित्र, त्यही भएर बोल्दिनँ। अब वहीँ परै गएर भेटौँला है त, अब परै झरेँ। अनि हुन्छ साथीहरू, बाई, भरे भेटौँला है त साथीहरू। हेलो साथीहरू, म चाहिँ ट्रामबाट पनि झरिसकेँ, अब काम आइपुग्ने बेला भइसक्यो। अनि टक्कसँगले अब काम जानुपर्ने हुन्छ। अनि मस्त घाम लागिरहेको छ अघि पनि है, अहिले पनि घाम लागिरहेको छ टक्कसँगले। अब काममा जानुपर्ने हुन्छ, काम मजाले हान्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, यस्तै छ, काम नहानिकन हुँदैन, काम हान्नै पऱ्यो है। अनि यहाँ चाहिँ खुल्ला छ, केही छैन, सबै कुरो खुल्लै खुल्लै छ, त्यही भएर हो साथीहरू। अनि यहाँको दुई तले बस्ती यस्तो हुन्छ साथीहरू, यहाँको दुई तले बसमा चाहिँ चढ्नु होला, एकदमै रमाइलो हुन्छ। माथि छतमा बस्दा त झन्, माथि छतमा भन्दा नि माथिल्लो तलामा बस्दा त झन् एकदमै मजा हुन्छ, त्यहाँ चाहिँ रमाइलो हुन्छ। जे होस् राम्रै छ यहाँको बसहरू। बरु ट्राम चाहिँ घिनलाग्दो छ कि के भन्नु, ट्राम नजिक पर्छ मेरो त बस स्टेसन भन्दा नि, त्यही भएर म चाहिँ ट्राममै आउँछु जहिले पनि। अनि मेरो बोली कस्तो सुनिरहेको होला, मलाई कस्तो लागिरहेको छ मेरो बोली सुन्दाखेरि, त्यही भएर साथीहरू टक्कसँगले चाहिँ बिहान बिहानै मातेर हिँड्नेछ पुरा ओल्लो, त्यो भित्ता नि मेरो, त्यो भित्ता नि मेरो भन्दै हिँड्नेछ। बिहान बिहानै किन मातेर हिँड्ने होला कि साथीहरू, त्यो पनि लेडिज के बिहान बिहानै मातेर हिँडेको छ पुरै। यो भित्ता नि मेरो, त्यो भित्ता नि मेरो भने जस्तो गरेर दुइटै खुट्टा लरङ बरङ गर्दै भर्खर बिहाको पाँडा जस्तै लरबरिँदै हिँड्दैछ साथीहरू। अब टक्कसँगले जान्छु साथीहरू, म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, त्यो भएर जाँदैछु। अनि यसो अब म चाहिँ जहिले पनि पछाडिबाटै जान्छु, किन भन्दाखेरि मसँग चाहिँ चाबी छैन साथीहरू, त्यही भएर चाहिँ म पछाडिबाटै जान्छु। अनि यहाँको चाहिँ यस्तो छ, अघि पनि देखाएँ तपाईँहरूलाई। अब यो दुई तले बस यस्तो हुन्छ, दुई तले बस चाहिँ टक्कसँगले राम्रो हुन्छ। अनि म चाहिँ यहाँ पछाडिबाट जाँदैछु, जहिले पनि पछाडिबाटै जान्छु, किन भन्दाखेरि अब पछाडिबाट जानुपर्ने हुन्छ, चाबी छैन नि त साथीहरू, त्यही भएर हो। के हो डेलिभरी आएर बसेको छ क्या बिहान बिहानै, बिहान बिहानै डेलिभरी आयो भने त झ्याउ हुन्छ क्या साथीहरू, त्यही भएर कहिले कहिले त बिहान बिहानै डेलिभरी आइदिएर बसिदिन्छु क्या, झ्याउ लाउने क्या, किन यस्तरी आउँछ कि बिहान बिहानै, प्रिपेरेसन गर्नुपर्ने हुन्छ नि त धेरै, त्यही भएर बिहान बिहानै आइदियो भने त, डेलिभरी आइदियो भने त भ्याउँदै भ्याउँदैन, कहाँबाट गर्नु झ्याउ लाउने। अनि हाम्रो पछाडि चाहिँ यस्तो छ, यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ टक्कसँगले यो कुनाबाट गएर चाहिँ जाने हो, टक्कसँगले हलमा जाने हो। अनि टाइम कार्ड लाउने हो, टाइम कार्ड लाएर चाहिँ टक्कसँगले किचनमा पस्ने हो साथीहरू। किचनमा पसेपछि गधा जस्तो अब पसेको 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 छ्याप कुनामा पसेको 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 कुनामा कुनामा कुनामा, त्यहाँबाट बिहान बिहानै हेर्नु साथीहरू आएर बसेछ मामपुले झ्याउ लाउने यार, डेलिभरी आएर बसेछ बिहान बिहानै थ्यात फकिदिएछ। किन हो यस्तो बिहान बिहानै आएर बस्ने,